हालै एउटा अनौठो घटना बाहिरिएको छ। एक व्यक्तिले कम्प्युटरमा कम्प्युटर अपरेटरको रूपमा काम गर्न नपरोस् भनेर आफ्नो औँला नै काटिदिएका छन्। गहना बनाउने कम्पनीमा काम गर्ने 32 वर्षीय मेहुर तारापराले आफ्नै बायाँ हातका 4 औँला धारिलो हतियारले काटेका हुन्। तर उनले सुरुमा प्रहरीलाई बयान दिने क्रममा वेदान्त सर्कल नजिकै पिसाब फेर्ने क्रममा बेहोस भएको र होसमा आएपछि औँला नै काटिएको अवस्थामा आफूलाई पाएको बताएका थिए। मेहुरले भनेअनुसार उनी 8 डिसेम्बरमा मोटरसाइकलमा साथीको घर गइरहेका थिए। त्यही बेला वेदान्त सर्कल नजिकको रिङ रोड पुगेपछि उनको टाउको दुख्न थाल्यो, उनलाई चक्कर लाग्यो। त्यसपछि अचेत भई ढले। त्यसको 10 मिनेटपछि उनको होस खुल्यो र होसमा आउँदा उनले आफ्नो औँला काटिएको थाहा पाए। प्रहरीलाई बयान दिने क्रममा मयूरले आफ्नो औँला कसैले कालो जादुका लागि काटेको हुन सक्ने बताएका थिए, तर प्रहरीलाई मेहुरको बयान बनावटी लाग्यो। घटनास्थलमा कुनै प्रमाण फेला नपरेपछि प्रहरीले घटनाबारे शङ्का गर्न थाले। उनका मोबाइल, मोटरसाइकल र नगद सुरक्षित थिए भने काटेका औँला कहीँ भेटिएका थिएनन्। त्यसपछि यस घटनाको अनुसन्धान गर्न अपराध शाखालाई जिम्मा दिइयो। अनुसन्धानका क्रममा प्रहरीले मेहुरको गतिविधि, सीसीटीभी फुटेज, फोन कल रेकर्डका आधारमा प्रमाण पेश गर्दा उनले वास्तविकता स्वीकार गरे। उनले भनेका छन्, अत्याधिक कामको दबाव र परिवारको दायित्वले जागिर छोड्न नसकेको झोकमा आफ्नै औँला काटेको बताएका छन्। भारतको गुजरातको सुरत सहरमा बस्ने सिभिल इन्जिनियरिङमा स्नातक गरेका ती युवकले प्रहरीलाई औँला र चक्कु फ्याँकेको स्थान पनि देखाएका छन्। ती सामग्री पछि फेला पारिएको छ। प्रहरीका अनुसार मेहुर आफ्ना आफन्तको एक गहना कम्पनीमा काम गर्थे। उनी त्यहाँ लेखा विभागमा कम्प्युटर अपरेटरको भूमिका निर्वाह गर्दै आएका थिए। उनी सो कम्पनीमा काम गर्न चाहिरहेका थिएनन्, तर अब म काम गर्दिन भनेर सुनाउन सकेका थिएनन्। त्यसैले उनी आफूलाई कम्पनीका लागि अयोग्य बनाउनतर्फ लागे र आफ्नो औँला काट्ने योजना बनाए। मेहुरले एक पसलमा धारिलो चक्कु किनेर 4 दिनपछि आइतबार राति अमरोली रिङ रोडमा मोटरसाइकल रोकेर राति 10 बजे आफ्नो 4 औँला काटेका थिए। प्रहरी अधिकारीले भनेका छन्, रक्तस्राव रोक्न उनले कुहिनो नजिक डोरी बाँधेका थिए। त्यसपछि चक्कु र औँलाहरू झोलामा राखेर फालेका थिए। उनका साथीहरूले मेहुरलाई अस्पताल पुर्याएका थिए। झोलाबाट 3वटा औँला र अर्को झोलाबाट चक्कु बरामद गरिएको अधिकारीले जनाएका छन्। यस घटनामा थप अनुसन्धान भइरहेको अमरोली प्रहरीले जनाएको छ।